दाउरा गरेनी रुँदै जान्छु मेलामा सपनी मनाउन निर्माया।
चर्चित गायिका रेणुका भट्टराईले युकेमा नै बिहे गर्दै उनका प्रेमी युकेमा रहेको खुलासा। अब छिट्टै बिहे गर्ने तयारीमा गायिका रेणुका भट्टराई, आखिर वास्तविकता के होला? गायिका निर्जला गुरुङलाई ताराखोला 3 हिलगाउँमा भव्य सम्मान। गायिका निर्जला गुरुङले दिइन् सम्पूर्ण ताराखोलावासी तथा आयोजक टिमलाई धन्यवाद। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा सर्वाधिक चर्चा कमाउन सफल गायिका रेणुका भट्टराई युकेमा रहेकी छिन्। उनी युकेमा रहँदा उनका प्रेमी पनि युकेमा रहेको खुल्न आएको छ। गायिका रेणुका भट्टराईले सामाजिक सञ्जाल टिकटक मार्फत उनका प्रेमी युकेमा रहेको खुलासा गरेकी छिन्। यति बेला गायिका रेणुका भट्टराईका फ्यान फलोवर्स र शुभचिन्तकले गायिका रेणुका भट्टराईलाई सामाजिक सञ्जाल मार्फत शुभकामना समेत दिएका छन्। के गायिका रेणुका भट्टराईको युकेमा बिहे हुन लागेकै हो त भनी धेरै दर्शक श्रोताहरूले सामाजिक सञ्जालमा कमेन्ट पनि गरेको हामीले देख्न सकिन्छ। गायिका रेणुका भट्टराईले पछिल्लो समयमा युकेमा रहेका विभिन्न सङ्घ संस्थाबाट आयोजित साङ्गीतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिँदै दर्शक श्रोताहरूलाई मनोरञ्जन दिइरहेकी छिन्। पछिल्लो समयमा गायिका रेणुका भट्टराईले गाएका लाइभ दोहोरी पनि उत्तिकै चर्चामा रहेका छन्। पछिल्लो समयमा चर्चित गायिका रेणुका भट्टराई धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल छिन्। पछिल्लो समयकी चर्चित भाइरल गायिका लाइभ दोहोरी गाएरै धेरै दर्शक श्रोताहरूको मन जित्न सफल गायिका निर्जला गुरुङले गाएका लाइभ दोहोरीले धेरै दर्शक श्रोताहरूको मन जितेकी छिन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङले गाएका लाइभ दोहोरीले राम्रो भ्युज पाउन पनि सफल छन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङ ताराखोला 3 हिलोमा साङ्गीतिक कार्यक्रममा आफ्नो प्रस्तुति दिएर दर्शक श्रोताहरूलाई मनोरञ्जन दिएकी छिन्। उनले ताराखोला 3 हिलोमा सम्पूर्ण दाजुभाइ, बुबा आमा, दिदीबहिनी साथै सम्पूर्ण आयोजक टिमलाई धन्यवाद समेत दिएकी छिन्। ताराखोला 3 हिलोमा गायिका निर्जला गुरुङलाई भव्य सम्मान गरेका थिए। पछिल्लो समयमा गायिका निर्जला गुरुङले गाएका लाइभ दोहोरीहरू युट्युबमा धेरै दर्शक श्रोताहरूले खोजी खोजी हेर्ने गरेको गायिका निर्जला गुरुङले जानकारी दिएकी छिन्। पछिल्लो समयमा गायिका निर्जला गुरुङलाई देश तथा विदेशका कार्यक्रम र लाइभ दोहोरी स्टेज प्रोग्राममा अत्याधिक माग रहेको छ।